ओके, गुड इभिनिङ, यहाँहरू सबैलाई स्वागत छ। यो नायब सुब्बा पदको द्वितीय पत्रको यो विशेष क्लास यहाँहरू सम्पूर्ण विद्यार्थी सहभागीहरूमा स्वागत छ। आज हामी अर्को टपिक्समा आज हामी उपस्थित भएका छौँ। आज हामी सरकारी बजेट सम्बन्धी सामान्य जानकारी भन्ने विषयमा आज हाम्रो छलफल रहनेछ। आदरणीय आरपी जोशी सरले यहाँहरूलाई सहजीकरण गर्नुहुनेछ। आजको विषय सरकारी बजेट प्रणाली। र अब आजको सेसन पहिला सुरु गर्छौँ, बाँकी हामी क्लासका दौरानमा यहाँहरूसँग केही समयपछि बिचमा छलफल गर्नेछौँ। आजको विषय पनि प्रारम्भ गर्न चाहन्छु। सर हजुर नमस्कार।
सर नमस्कार। सर नमस्कार हजुर।
नमस्कार सर। सर स्वागत छ। सरले अब सेसन अगाडि बढाउनु पर्ला हजुर।
Thank you so much sir, thank you हजुर। ओके, माधव सरलाई नमस्कार र अन्य सम्पूर्ण उपस्थित हुनुभएका साथीहरूलाई पनि नमस्कार। साथीहरू, आज हामीले अब आजको विषयवस्तुतिर लाग्छौँ। हामीले हिजो अस्ति अस्ति छलफल हामीले गरेका छौँ विभिन्न विषयवस्तुको बारेमा र आज सरले अघि नै भनिसक्नु भएको छ, आज हामीले पढ्ने भनेको चाहिँ सरकारी बजेट सम्बन्धी जानकारी। के हो त बजेट, त्यो सन्दर्भमा आज हामी छलफल गर्छौँ एज अ होल टोटल विषयवस्तुको बारेमा, बजेटका समग्र विषयवस्तुको बारेमा, बजेटका यावत विषयवस्तुको बारेमा आज हामी छलफल गर्छौँ। बजेटमा कुनै पनि खालका दुविधा, कुनै पनि खालका कमी कमजोरीहरू रहने छैनन्। आज हामीले स्पष्ट ढङ्गले बजेटसँग सम्बन्धित सम्पूर्ण मामलाहरू, बजेटसँग सम्बन्धित 20औंदेखि 25औंवटा, 30औंवटा, 35औंवटा क्वेसनहरूलाई हल गर्न सक्छौँ। आज हामी बजेट भनेको के हो, बजेटका विशेषता के हुन्, बजेटका महत्त्व त के हो, बजेटका अन्तर्निहित तत्त्व के हो, बजेटका प्रकारहरू के हो, असल बजेटमा हुनुपर्ने गुण के हो, बजेट तर्जुमा प्रक्रिया के हो, बजेट चक्र के हो लगायतका सो मेनी, सो मेनी बहुत विविध यस्ता विषयवस्तु। त्यसैमा चाहिँ बजेटका स्रोत के हुन्, बजेटका आय के हुन्, बजेटका खर्च के हुन्, बजेट कार्यान्वयन के हो, बजेट तर्जुमा के हो, बजेट मूल्याङ्कन के हो, तर्जुमाका समस्या के हुन्, कार्यान्वयनका समस्या के हुन्, बजेट र योजना बीचको सम्बन्ध अन्तर सम्बन्ध, बजेट र योजना बीचका भिन्नता, बजेटमा नियन्त्रण प्रणाली लगायतका चाहिँ कार्यक्रम बजेट के हो, शून्यमा आधारित बजेट के हो, लैङ्गिक बजेट के हो लगायतका यावत विषयवस्तुको बारेमा हामी छलफल गर्छौँ। हामीले हिजो अस्ति झैँ आज पनि हामी के गर्छौँ त भन्दा सबभन्दा पहिले प्रश्न लेखाउनु पर्ने हो, तर चाहिँ हामी सबभन्दा पहिले प्रश्न लेखाउँछौँ र प्रश्न आज नलेखाउँ, पछि लेखौँला। प्रश्न हामी पछि लेखौँला। आज हामी सबभन्दा पहिले विषयवस्तुमा जाउँ। प्रश्न हामी बिचमा पछि लेखौँला, होइन, बिचमा पछि हामी प्रश्न लेखौँला। हिजो हामीले के गरेका थियौँ त? प्रश्न लेखाएको थियौँ पहिले, अस्ति पनि हामीले प्रश्न लेखाएका थियौँ। आज हामी प्रश्न होइन, आज हामी पहिले छलफल गरौँ र पछि प्रश्न लेखौँला, किनकि बहुसङ्ख्यक साथीहरू केही छुट्ने भएको कारणले गर्दा प्रश्न अलि पछि लेखौँला, राइट हो कि? अब सबभन्दा पहिले बजेट भन्छ। बजेट भन्ने बित्तिकै हामीले पढ्ने भनेको सरकारको बजेट हो, सरकारको बजेट हो। हुन त बजेट व्यक्तिको पनि बजेट हुन्छ, प्राइभेट संस्थाको पनि बजेट हुन्छ, कुनै पनि विषयको बजेट कुनै पनि संस्थाको बजेट हुन्छ नै। तर हामीले पढ्ने यहाँ टपिक्स भनेको चाहिँ सरकारी बजेट हो, सरकारी बजेट सम्बन्धी जानकारी हो, सरकारी बजेट सम्बन्धी मामला हो हामीले यहाँ पढ्ने। अब साथीहरूलाई बजेट के भन्ने कन्फ्युजन हुन सक्छ, बहुसङ्ख्यक साथीहरूलाई बजेट हो के त भन्ने कुरा अब आजदेखि कन्फ्युजन हुनुहुन्न। बजेट भनेको चाहिँ एज अ होल टोटल है, बजेट भनेको एज अ होल टोटल विषयको बारेमा आज हामी छलफल गर्छौँ। सामान्य अर्थमा बजेट भनेको पैसा हो, यो कुरा बुझ्नुहोस् कि बजेट भनेको के हो त? पैसा हो, अर्थात् रुपियाँ हो। क्लियर हुनुहोस्, पैसा भनेको ढुङ्गा होइन, माटो होइन, इट्टा होइन। के हो बजेट भनेको? बजेट भनेको पैसा हो। कसको पैसा त? सरकारको पैसा। क्लियर? पैसा रहेछ। बजेट भनेको पैसा कसको त? सरकारको, र एक निश्चित समयको, अझ स्पेसली भन्यो भने एक आर्थिक वर्षको पैसा। सरकारको जुन साउन 1 गतेदेखि असार मसान्तसम्म सरकारको जुन पैसा छ त्यो पिरियडको पैसालाई हामी के भन्छौँ त भन्दा बजेट भन्छौँ। अर्थात् बजेट भनेको पैसा त हो, कुन पैसा त भन्दा सरकारको आम्दानी तथा सरकारको खर्च। जस्तो अहिले हाम्रो आर्थिक वर्ष 80-81 को बजेट कति छ? अहिले हाम्रो आर्थिक वर्ष 80-81 को बजेट 17 खर्ब 51 अर्ब 31 करोड रहेको छ। कति भने मैले? 17 खर्ब 51 अर्ब 31 करोड रहेको छ, अर्थात् 17.5 खर्ब। त्यो 17.5 खर्ब भने के हो त? सरकारको आम्दानी हो वा सरकारको खर्च हो त भन्दा दुइटै हो। सरकारको आम्दानी पनि 17 खर्ब 51 अर्ब 31 करोड हो र त्यति नै आम्दानीलाई सरकारले के गर्छ त? खर्च गर्छ। त्यसैले खर्च पनि त्यही नै हो। 17 खर्ब 51 अर्ब 31 करोड के हो? आम्दानी हो या खर्च हो भन्ने तपाईँलाई दुविधा लाग्न सक्छ। त्यो दुइटै हो, आम्दानी पनि त्यही हो, खर्च पनि त्यही हो। यसरी बुझौँ, तपाईँ काठमाडौँ बस्नुभएको छ या सहर बजारमा बस्नुभएको छ, घरबाट तपाईँलाई महिनाको 20,000 घरबाट बुवाले पैसा पठाउनुहुन्छ भने तपाईँको त्यो महिनाको बजेट भनेको 20,000 हो। एक महिनाको बजेट भनेको के हो? 20,000 हो। त्यो तपाईँलाई घरबाट बुवाले पठाउनुहुन्छ, त्यो तपाईँको आम्दानी हो र तपाईँले विभिन्न ठाउँमा खर्च गर्नुहुन्छ, त्यही तपाईँको के हो त? खर्च हो। त्यसैले महिनाको बजेट भनेको कति रहेछ तपाईँको? 20,000। त्यसैलाई एक वर्षमा कन्भर्ट गर्ने हो भने 20 इन्टु 12 गर्दा 2,40,000 तपाईँको बजेट हो। कति त? 2,40,000 तपाईँको बजेट हो। त्यो 2,40,000 भनेको आय पनि हो, घरबाट बुवाले पठाउनुहुन्छ त्यो आय इन्कम हो, र तपाईँले विभिन्न ठाउँमा खर्च गर्नुहुन्छ त्यो व्यय तथा के हो? खर्च हो, राइट? त्यसैले बजेट भनेको आय र व्ययको अनुमानित विवरण हो। किन अनुमानित विवरण भने तपाईँले? अनुमानित विवरण किन भने त भन्दा बजेट एक्ज्याक्ट हुँदैन, बजेट हुबहु हुँदैन, अनुमान मात्र हो, प्रिडिक्सन मात्र हो, पूर्वानुमान मात्र हो, एजम्सन मात्र हो। अहिले हामीले 17 खर्ब 51 अर्ब 31 करोडलाई हामीले अनुमान गरेका छौँ, तर चाहिँ हाम्रो 17 खर्ब बजेट नपुग्ने देखिसकेका छ। किनकि हामीले अपेक्षा गरे अनुसार राजस्व सङ्कलन गर्न सकेनौँ, हामीले अपेक्षा गरे अनुसार ऋण प्राप्त गर्न सकेनौँ, हामीले अपेक्षा गरे अनुसार अनुदान प्राप्त गर्न सकेनौँ। फलस्वरूप सरकारको बजेट के हुन्छ त? घट्छ, राइट? त्यसैले अहिले संशोधन गरेको लेख्न पाइन्न। अहिले भनेको हाम्रो फाइनल बजेट जुन सुरु छ त्यही नै हो, 17 खर्ब 51 अर्ब 31 करोड नै हो। तर चाहिँ हामीले बिचमा त्यसलाई के गर्न सक्छौँ त भन्दा अब त्यो नहुने जस्तो अवस्था आयो भने घट्यो भन्छौँ, बढ्न त बढ्दैन, राइट? त्यसैले आज हामी बजेटको बारेमा छलफल गर्छौँ। अब यो बजेट भनेको मैले के भने त भन्दा एकदम क्लियरली बुझौँ। अब क्लियरली के बुझौँ त भन्दा बजेट भनेको के हो खास त भन्दा साधारणतया एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ। के भने मैले? साधारणतया इन जेनरल सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई के भन्छौँ त हामी? बजेट भन्छौँ। अब त्यो आय र व्यय त भने मैले के हो त आय र व्यय बुझ्नु पर्यो नि। जम्मा आय सरकारका तिनवटा मात्र छन्, तिनवटा बाहेक सरकारको चौथो आय छैन। के हो त? एउटा आय राजस्व हो, अर्को आय अनुदान हो, अर्को आय के हो त? ऋण हो। यो तिनवटा बाहेक सरकारको आम्दानी छैन। सबभन्दा पहिलो आम्दानी भनेको राजस्व हो। सबभन्दा पहिलो आम्दानी भनेको सरकारको के हो त? राजस्व हो। राजस्व भनेको तपाईँ हामीले सरकारलाई कर तिर्छौँ नि, त्यही हो राजस्व। जुन अहिले तपाईँ हामीले राजस्व कति तिर्छौँ त भन्दा अहिले हामीले 12 खर्ब कति छ त? अहिले हाम्रो 12 खर्ब भन्दा भने 12.5 खर्ब होइन त, 12 खर्ब 48 अर्ब 62 करोड। कति? 12 खर्ब 48 अर्ब 62 करोड सरकारले राजस्व कलेक्सन गर्छ। प्रमुख आम्दानी त्यो। राजस्वले पुगेन भने हामी अनुदान प्राप्त गर्छौँ। के प्राप्त गर्छौँ त? अनुदान। अनुदान भनेको के हो? विदेशीले नेपाल सरकारलाई सित्तैमा दिएको पैसा, विदेशीले नेपाल सरकारलाई दया स्वरूप दिएको पैसा, विदेशीले नेपाल सरकारलाई माया स्वरूप दिएको पैसालाई हामी के भन्छौँ त? अनुदान भन्छौँ। अर्थात् अनुदान भनेको नन रिटेनेबल मनी हो, हामीले फिर्ता गर्नु नपर्ने पैसा हो। यो अनुदान पनि दुई किसिमको छ। अनुदान दुई किसिमको छ, एउटा सशर्त अनुदान, अर्को के हो त? निशर्त अनुदान। अनुदान भनेको यदि राजस्वले पुगेन भने सरकार के गर्छ त भन्दा विदेशीबाट के गर्छ? माग्छ। विदेशबाट लौ न हजुर, मेरो बजेट पुगेन, खर्च गर्न पुगेन, दिनुहोस् दाता हो भनेर चाहिँ के गर्छ? गुहार गर्छ। त्यो के त भन्दा रिक्वेस्ट गर्छ, अनि विदेशीले लगेर ह्यान त भनेर दिन्छ। त्यो अनुदान हो। अनुदान भनेको वान टाइप्स अफ भिख नै हो, खास वान टाइप्स अफ भिख हो, तर भिख हो भन्न पाउनुहुन्न। भिख हो भन्नु भनेको राज्यलाई हेप्नु हो, त्यसैले भिख हो भन्न पाइन्न, तर एक किसिमको भिख नै हो। यसपालि हामी अनुदान कति प्राप्त गर्दैछौँ भने यसपालि हामी 49 अर्ब 94 करोड, कति? 49 अर्ब कति? 49 अर्ब 94 करोड हामी प्राप्त गर्छौँ, अर्थात् आधी खरब। अनि यसले र राजस्व र अनुदानले कति भयो? जेन तेन 13 खरब हो। अझै हामीलाई 17.5 खरब, हामीलाई 4 खरब के लिन्छौँ? तेस्रो आम्दानी भनेको ऋण हो। तेस्रो आम्दानी भनेको के भने सरकारको तेस्रो आम्दानी भनेको ऋण हो। ऋण भनेको के हो त भन्दा सरकारले विदेश होस् या स्वदेशबाट होस् लिएको भविष्यमा फिर्ता गर्ने गरी लिएको पैसालाई हामी के भन्छौँ? ऋण भन्छौँ। त्यसैले ऋणलाई हामी के भन्छौँ त भन्दा रिटेनेबल मनी। रिटेनेबल मनी भनेको थाहा छ? भविष्यमा फिर्ता गर्ने गरी, भविष्यमा जस्ताको त्यस्तै सेवा तथा ब्याज फिर्ता गर्ने गरी लिएको पैसालाई हामी ऋण भन्छौँ। यो पालिको बजेटमा हामीले चाहिँ 4 खर्ब 52 अर्ब 65 करोड ऋण ल्याएको छौँ। कति त? 4 खर्ब 52 अर्ब 65 करोड हामीले के गरेका छौँ त? ऋण लिएका छौँ। र त्यो ऋणमा चाहिँ हाम्रो आन्तरिक तथा बाह्य गरी दुई किसिमको छ। आन्तरिक ऋण के छ त? बाह्य ऋण छ। आन्तरिक ऋण हामीले चाहिँ 2 खर्ब 40 अर्ब लिएका छौँ। अहिले 2 खर्ब 40 अर्ब आन्तरिक ऋण लिएका छौँ भने बाह्य ऋण चाहिँ हामीले 2 खर्ब 12 अर्ब चाहिँ 65 करोड लिएका छौँ। यो के हो त भन्दा हाम्रो चाहिँ बाह्य ऋण हो, ताकि हाम्रो चाहिँ सरकारको आम्दानी भनेको जम्मा के रहेछ? राजस्व, अनुदान र ऋण। बुझ्यो? यो तिनवटा बाहेक सरकारको अर्को आम्दानी छैन। यो तिनवटा बाहेक सरकारको आम्दानी केही पनि छैन। तपाईँलाई लाग्ला रेमिटान्स छ नि, त्यो रेमिटान्स सरकारको आम्दानी होइन, त्यो तपाईँको आम्दानी हो, त्यो तपाईँको घरको आम्दानी हो, तपाईँको दाजुभाइले कमाएको तपाईँको पैसा हो, राइट? जम्मा तिनवटा के? राजस्व, अनुदान, ऋण। जसरी आय जान्नुभयो त्यसै गरी व्यय अर्थात् खर्च। मैले त आय र व्ययको अनुमानित विवरण भनेको छु नि। अब व्यय के हो त? सरकारको खर्च के हो त भन्दा एक नम्बर खर्च भनेको चालुगत खर्च। चालुगत खर्च भने थाहा छ? प्रशासनिक खर्च हो। प्रशासनिक खर्च भने थाहा छ? कर्मचारीलाई तलब भत्ता दिने, कार्यालय सञ्चालन गर्ने पैसालाई हामी के भन्छौँ त? चालुगत खर्च भन्छौँ। यसपालिको बजेटमा टोटल चालु बजेट, टोटल बजेटको कति छ त? 65.20% छ। 65 पोइन्ट कति?
65.20% के छ त? चालु बजेट। चालु बजेटले देशको विकास गर्दैन, विकास गर्दैन। चालु बजेट भनेको खाएर जाने, जलेर जाने, लेखेर जाने पैसा। के भन्नु मैले? खाएर, जलेर, लेखेर जान्छ। त्यो भनेको के हो? कर्मचारीलाई तलब भत्ता दिन्छ, उसले खाएर जान्छ। पेट्रोल, मटेरियल, तेल, डिजल किन्छ, त्यो जलेर जान्छ। कार्यालयमा पेन, मसी, कपी किन्छ, त्यो लेखेर जान्छ। यसले एक इट्टा पनि थप्दैन। तर एक इट्टा पनि नथपे तापनि चालु खर्च भनेको महत्त्वपूर्ण खर्च हो, ताकि यसले देशको प्रशासन चलाउँछ। प्रशासन नै चलेन भने विकास त सेकेन्डरी पार्ट हो। त्यसैले चालुगत खर्च अनिवार्य रूपमा। त्यसैले सरकारको पहिलो प्रायोरिटी के हुन्छ? विकास सेकेन्डरी हो। सबभन्दा पहिलो प्रायोरिटी के हो भन्दा चालुगत खर्च हो, ताकि देशको प्रशासन चलाओस्। देशको विकास तपाईँलाई लाग्ला 65% अर्थात् 65.20% चालु बजेट छ, तर देशको विकास गर्दैन भने यसलाई नदिए के हुन्छ, जिरो पारिदिए के हुन्थ्यो भन्ने लाग्ला, तर हुँदैन। जिरो पार्यो भने देश चल्दैन। जिरो पार्न भनेको कर्मचारीले तलब भत्ता पाउँदैन। कर्मचारीले तलब भत्ता पाएन भने सिंहदरबारमा जाँदैन, कार्यालयमा जाँदैन, घरमा सुत्छ, सिंहदरबार रित्तो हुन्छ, जसले जहाँ जे पनि भद्रगोल गर्न सक्छ। त्यसैले प्रमुख आम्दानी चाहिँ के अरे प्रमुख सरकारको प्रायोरिटीको खर्च भनेको के रहेछ? चालु खर्च। चालु खर्चबाट बच्यो भने मात्र दोस्रो प्रायोरिटी सरकारले के गर्छ भन्दा विकास गर्छ। विकास गर्छ, त्यसलाई हामी पुँजीगत खर्च भन्छौँ। पुँजीगत खर्च भने थाहा छ, बाटो घाटो, पुल पुलेसा, भवन, structure, hydro, railway, FASTag, so many यस्ता खालका पूर्वाधार निर्माण गर्ने खर्चलाई हामी के भन्छौँ त? पुँजीगत खर्च भन्छौँ। सरकारको यो वर्षको पुँजीगत खर्च जम्मा 3 खर्ब 2 अर्ब 7 करोड मात्र छ। कति त? 3 खर्ब 2 अर्ब 7 करोड, यानि कि प्रतिशतमा जान्ने हो भने 17.25 मात्र छ। 17.25। हेर्नु त विडम्बना, जसले देशको विकास गर्दैन चालु छ त्यो चाहिँ 65.20, जसले देशको विकास गर्छ त्यो 17.25। बुझ्यो? क्लियर? र तेस्रो खर्च भनेको वित्तीय व्यवस्थापन हो। वित्तीय व्यवस्थापन भनेको चाहिँ सामान्य तरिकाले बुझ्नु भने ऋण तिर्नका लागि छुट्याएको पैसा। सरकारले ऋण तिर्नका लागि छुट्याउने, हाम्रो त ऋणको भार धेरै छ, अराउन्ड 24 खर्ब पुग्दैछ। त्यो कारणले गर्दा सरकारले ऋण त घटाउनु पर्यो प्रत्येक वर्ष। त्यो ऋण छुट्याउन, ऋण तिर्नका लागि, ऋणको सावा र ब्याज भुक्तानी गर्नका लागि छुट्याएको पैसा के हो त भन्दा वित्तीय व्यवस्थापन हो। त्यो वित्तीय व्यवस्थापन हाम्रो अहिले कति छ त भन्दा हाम्रो अहिले चाहिँ वित्तीय व्यवस्थापन अत्यधिक के छ त बढी छ, 17.55% छ। भनेको पुँजीगत खर्चभन्दा बढी त हाम्रो ऋण तिर्ने पैसा छ। पुँजीगत खर्चभन्दा बढी के छ? ऋण तिर्ने पैसा रहेछ। अब त्यो ऋण तिर्ने भनेको चारवटा शीर्षक छन् खास, चारवटा: आन्तरिक ऋण भुक्तानी, बाह्य ऋण भुक्तानी, सरकारको ऋण लगानी र सरकारको सेयर लगानी छ। अब खास चाहिँ आन्तरिक ऋण भुक्तानी, बाह्य ऋण भुक्तानी भनेको झन् झन् यो भनेको 95% हो। त्यो सरकारको ऋण लगानी, सेयर लगानी त थोरै नोमिनल कहिलेकाहीँ सार्वजनिक संस्थामा लगाउने हो। त्यसैले मैले तपाईँलाई के बुझाएँ त भन्दा सरकारको आय के र व्यय के, योभन्दा बाहेक सरकारको अर्को आम्दानी छैन, योभन्दा बाहेक सरकारको अर्को खर्च छैन। त्यसैले बजेट भनेको के भने त भन्दा साधारणतया अर्थात् इन जेनरल सरकारको एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरणलाई के भनिन्छ? बजेट। क्लियर? यो अनुमानित विवरण किन भने मैले किन अनुमानित किन भने त भन्दा अहिले हामीले अपेक्षा गरे अनुसार भोलि राजस्व उठेन, अपेक्षा गरे अनुसार ऋण पाएन, अपेक्षा गरे अनुसार अनुदान पाएन भने त के हो त्यो? मात्र अनुमानै त हो। त्यही कारणले गर्दा अनुमानित विवरण एक। दोस्रो बुँदा हामी बजेटको के लेख्न सक्छौँ भने बजेट राज्यको सामाजिक, आर्थिक तथा राजनीतिक दस्तावेज हो। यसलाई अर्थतन्त्रको रक्त सञ्चारका नामले समेत चिनिन्छ। के भन्यो मैले? बजेट राज्यको के भन्यो मैले? बजेट राज्यको सामाजिक, आर्थिक र राजनीतिक दस्तावेज हो। किन यसलाई मैले सामाजिक, आर्थिक र राजनीतिक दस्तावेज भने? यसलाई सामाजिक, आर्थिक, राजनीतिक दस्तावेज किन कसरी भने भने देशको समाजको विकास विस्तार गर्छ, त्यसैले बजेट सामाजिक दस्तावेज हो। अर्थात् यो समाजको चासोको विषय हो, समाजले चासोको नजरले हेर्छ। बजेट आउँदा सबैका कान के हुन्छन्? ठाडा हुन्छन्। त्यसैले यो सामाजिक दस्तावेज हो। आर्थिक दस्तावेज किन त भन्दा यो अर्थसँग सम्बन्धित छ, यो पैसासँग सम्बन्धित छ, यो रुपियाँसँग सम्बन्धित छ, अर्थात् त्यसैले यो आर्थिक दस्तावेज हो। र यो राजनीतिक दस्तावेज किन हो भने राजनीतिद्वारा यो के गरिन्छ? स्वीकृत गरिन्छ। राजनीतिद्वारा के गरिन्छ? यो पास गरिन्छ। त्यसैले यो राजनीतिक दस्तावेज। त्यसैले बजेट राज्यको सामाजिक, आर्थिक तथा राजनीतिक दस्तावेज हो। यसलाई अर्थतन्त्रको रक्त सञ्चारका नामले समेत चिनिन्छ। किन अर्थतन्त्रको रक्त सञ्चार त? यो अर्थतन्त्रको रक्त सञ्चार हुनको कारण के हो त? सुनौ। जसरी हाम्रो शरीरको टाउकादेखि खुट्टासम्म हात पाखुरा सबैमा रगत प्रवाह हुन्छ, रक्त सञ्चार हुन्छ नि, त्यसै गरी सरकारको अहिलेको 17 खर्ब 51 अरब 31 करोड बजेट पनि यत्र तत्र एन्ड सर्वत्र के हुन्छ? प्रवाह हुन्छ। त्यो यत्र तत्र एन्ड सर्वत्र भने कहाँ कहाँ हो त भन्दा नम्बर 1 राष्ट्रपतिज्यूसँग जान्छ। किन? राष्ट्रपतिज्यूले तलब खानुहुन्छ, राष्ट्रपतिज्यूसँग गयो। अनि यो पैसा हाम्रो घरमा पनि जान्छ। कसरी? हाम्रो घरमा पनि कोही न कोही जागिर खाने मान्छे हुनुहुन्छ। जागिर खाने मान्छे छ भने तलबको रूपमा पाउँछ, जागिर खाने मान्छे छैन भने मजदुर त काम गर्छ नि त, विकासका काम गर्दा मजदुर गर्दा ज्यालाको रूपमा पाउँछ। घरमा पनि गयो, त्यो घरमा गएको पैसा तपाईँ हामीलाई खर्च, हामीलाई घर यहाँ पठाइन्छ, हामीले पनि पायौँ। र कहिलेकाहीँ हाम्रो घरमाबाट हामीलाई आएको पैसाले हामी वाइ वाइ चाउचाउ किन्न सक्छौँ। विनोद चौधरीले पनि पायो, विनोद चौधरीको गोजीमा पनि गयो। कहिलेकाहीँ न्यु रोडमा गएर लुगाफाटो किन्नुहुन्छ, न्यु रोडको व्यापारीले पनि पायो, पायो कि पाएन? कहिलेकाहीँ त्यही पैसा तपाईँ पशुपतिनाथमा भेटी चढाउनुहुन्छ, पशुपतिनाथको पुजारीले पनि पायो। कहिलेकाहीँ तपाईँ पशुपतिनाथको माग्नेलाई दिनुहुन्छ, त्यहाँको माग्नेले पनि पायो।
र ऋण तिर्नलाई अमेरिकाको, जापानको, चीनको सबै देशको ऋण तिर्छौँ, विदेशमा पनि गयो। त्यसैले यसलाई भन्छ हामी अर्थतन्त्रको रक्त सञ्चार भन्छौँ, राइट। दोस्रो बुँदा, तेस्रो बुँदा हामी के भन्न सक्छौँ? बजेट देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने प्रमुख आधार हो। यसलाई वित्त नीतिका नामले समेत चिनिन्छ। के भने मैले तेस्रो बुँदा? तेस्रो बुँदा मैले के भने भने बजेट देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने प्रमुख आधार हो। यसलाई वित्त नीतिका नामले समेत चिनिन्छ। किन? देशको प्रशासन केले चलाउँछ? यही बजेट होइन। देशमा विकास केले गर्छ? यही बजेट होइन। मैले तपाईँलाई अघि के भने, देशको 65.20% प्रशासन अनि प्रशासन निर्माण होइन। अनि मैले तपाईँलाई के भने 17.25% विकास अनि विकास निर्माण गरेको गरेन। त्यसैले देशको प्रशासन सञ्चालन तथा विकास निर्माण गर्ने प्रमुख आधार हो। यसलाई हामी वित्त नीतिका नामले समेत चिनिन्छ। कहिलेकाहीँ तपाईँले वित्त नीति भन्ने सुन्नु भएको छ नि, त्यो वित्त नीति भनेको के हो त भन्दा यही बजेट हो। यो बजेट बन्ने बेला 3-4 वटा नीति बन्छन्, 3-4 वटा कानुन बन्छन्, राष्ट्र ऋण ऐनका कुराहरू, त्यसपछि विनियोजन ऐनका कुरा लगायतका विभिन्न ऐन कानुन बन्छन्। त्यसको समष्टिलाई हामी के भन्छौँ त? वित्त नीति भन्छौँ, राइट। त्यति मात्र होइन, अर्को बुँदा, चौथो बुँदा, विश्व इतिहासमा बजेटको सुरुवात। सुन्नुहोस्, विश्व इतिहासमा बजेटको सुरुवात सन् 1733 बेलायतबाट भए तापनि, के भने मैले, विश्व इतिहासमा बजेटको सुरुवात सन् 1733 बेलायतबाट भए तापनि नेपालमा बजेटको शुभारम्भ 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेरको पालाबाट भएको। के भने मैले, विश्व इतिहासमा बजेटको सुरुवात कहिले त? सन् 1733 बेलायतबाट भए तापनि, बेलायतबाट भएको नि 1733मा रबर्ट वालपोलको पालामा भने नेपालमा बजेटको शुभारम्भ विक्रम सम्वत 2008 साल माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाबाट भएको। अब तपाईँलाई लाग्ला त्योभन्दा अगाडि बजेट थिएन त? थिएन, फिटिकै थिएन। राणा शासन, राणाकालमा बजेटै थिएन। बजेट हुनलाई संवैधानिक मान्यता हुनुपर्छ, बजेट हुनलाई पारदर्शिता हुनुपर्छ, बजेट हुनलाई बजेटका आधारभूत सिद्धान्तको पालना हुनुपर्छ। तर 2008 सालभन्दा अगाडि के थियो? राणाहरूको एउटा मात्र नीति के थियो त? जम्मा नजोड्नु, कच्चा नछोड्नु। एउटा सिद्धान्त थियो, बजेटको सिद्धान्त के थियो उनको? जम्मा नजोड्नु, कच्चा नछोड्नु। यो भनेको के हो? जम्मा नजोड्नु, कच्चा नछोड्नु भनेको के हो भने उठाउने ठाउँ सब उठाऊ, उठाउने ठाउँ के त? सबै उठाऊ, सबै उठाऊ, एज अ होल टोटल उठाऊ, कर कहीँ पनि नछोड, 2 रुपियाँ 2 पैसा 2 दाम 2 सुक्का छोड्दै नछोड, जम्मा उठाऊ, जम्मा उठाऊ। त्यही भएर कच्चा नछोड्नु भनेको जम्मा उठाऊ भनेको। तर जम्मा नजोड, जम्मा कति भयो त बजेट भनेर नजोड, जोड्यो भने जनताले ओ यत्रो पैसा कहाँ गयो भनेर सोच्छन्। त्यसैले जोड्ने काम गर्दै नगर, जोड्ने काम कदापि नगर, तर उठाउनु ठाउँ कहीँ पनि नछोड। 2 रुपियाँ 2 सुका 2 दाम 2 मोहर सब उठाऊ, तर कति भयो भनेर नजोड। त्यसैले राणाको नीति के थियो? जम्मा नजोड्नु, कच्चा नछोड्नु। त्यसैले नेपालमा 2008 सालभन्दा अगाडि बजेट थिएन। नेपालमा बजेटको सुरुवात भनेको 2008 साल माघ 21 गते हाम्रो प्रजातन्त्रको के यो पुनर्प्रजातन्त्रको चाहिँ स्थापना पश्चात मात्र भएको छ। क्लियर सक्नुहुन्छ? ल यति जान्यो भने बजेटको परिभाषा जानिन्छ। बुझ्नु भने बजेटको परिभाषा यस हो, यस मात्र लेख्ने, वाइ मात्र लेख्ने, यस बुझ्यो भने यस, बुझ्यो भने नो। बुझ्यो होइन? ल यति कुरा जानिसकेपछि बजेट मजाले यस दामी बुझियो सर भनेछ। बुझ्नु पऱ्यो नि, नबुझेर हुन्छ? नबुझेर हुन्छ? बुझ्नै पर्छ होइन? होइन, बुझ्नुपर्छ होइन? नबुझ्ने भन्ने कुरा छैन, नबुझ्ने भन्ने कुरै छैन, फेरिली बुझिन्छ, गाह्रो भन्ने कुरा छैन, एज अ होल टोटल कुरा बुझिन्छ। क्लियर भयो भन्नुभएको छ, ल ठिक छ है। ल बजेटको हामीले परिचय जान्यौँ। अब कहिलेकाहीँ बजेटका अन्तर्निहित तत्त्व भन्ला के लेख्ने भन्न सक्छ नि त? बजेटका अन्तर्निहित तत्त्व लेख, के चाहिँ लेख्ने? बजेटका अन्तर्निहित तत्त्व लेख भन्यो भने त ला के रहेछ तत्त्व भने? मैले तपाईँलाई तत्त्व जान्ने तरिका सिकाएको छु कि छैन? तत्त्व भनेको के हो? के के मिलेर बनेको छ, के के इन्क्लुड भएको छ, के के समावेश भएको छ, त्यही होइन तत्त्व। मान्छेको तत्त्व के हो भन्दा के लेख्ने हो? मान्छे के मिलेर बनेको छ? हाड, छाला, मासु, रगत, नसा, यही पञ्चतत्त्व होइन? जसरी मान्छे यो पञ्चतत्त्व मिलेर बन्छ, बजेट के मिलेर बनेको छ? मैले अघि तपाईँलाई के भने? बजेटमा के के मिलेको छ त, के के इन्क्लुड छ त भन्दा राजस्व छ एउटा मुख्य तत्त्व हो, अनुदान छ अर्को मुख्य तत्त्व, ऋण छ अर्को मुख्य तत्त्व, चालुगत खर्च छ अर्को मुख्य तत्त्व, पुँजीगत खर्च छ अर्को मुख्य तत्त्व, वित्तीय व्यवस्थापन छ अर्को मुख्य तत्त्व, संविधान छ अर्को तत्त्व, योजना तथा कार्यक्रम छ अर्को तत्त्व छ, समय पनि छ अर्को तत्त्व, प्राथमिकता छ अर्को तत्त्व, लक्ष्य उद्देश्य छ अर्को तत्त्व, सिद्धान्त छ अर्को तत्त्व, संसद छ अर्को तत्त्व, सरकार छ अर्को तत्त्व, ठाउँ पनि छ। के भन्ने तत्त्व? बजेटका तत्त्व लेख भन्दा के रहेछ? कतिवटा भन्यो भने 12-14वटा तत्त्व भने। तर मुख्य तरिका त्यो चाहिँ राजस्व, अनुदान, ऋण, खर्च यो चाहिँ नछुटोस्, योजना त्यो चाहिँ नछुटोस्। तत्त्व भनेको के रहेछ त? के के मिलेर बनेको छ, के के इन्क्लुड भएको छ, के के समावेश भएको छ, के के जोडिएको छ, that is के हो तत्त्व। आजदेखि बजेटका तत्त्व के भन्दा आफ्ना तत्त्व सम्झने मान्छेको तत्त्व, मान्छे के मिलेर बनिएको छ? हाड, छाला, मासु, रगत र नसा छ भने चाहिँ बजेट के मिलेर बनिएको छ त? राजस्व, अनुदान, ऋण, चालुगत खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन, योजना, समय, राइट? ओके। तपाईँ जतिको सुपरफास्ट, एक्टिभ, क्रिएटिभ, इनोभेटिभ लोकसेवा पढाउने टिचर त नेपालमा सायदै होला। यी ऊर्जा जीवन्त रहोस्। धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। ओके, बुझ्नुभयो नि? अब तत्त्व क्लियर। तत्त्व के भन्दा अब कन्फ्युजन छैन। अब कहिलेकाहीँ तपाईँलाई सोध्ला बजेटका मूलभूत विशेषता लेखा के हो त? सोध्छ जाँचमा त बजेटका मूलभूत विशेषता लेखा, विशेषता लेखा भन्यो भने त्यही हो, मूलभूत विशेषता लेखा त्यही हो। के हो विशेषता? विशेषता जान्ने मुहान सिकाइसकेको छु मैले। के हो त विशेषता जान्ने मुहान? विशेषता जान्ने मुहान क्लियरली सिकाएको छु। विशेषता भनेको त्यसलाई चिनाउने कुरा हो, त्यसलाई पहिचान गर्ने कुरा हो, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हो, त्यसलाई विशेषता। जस्तो मेरो विशेषता के हो त? म के भनेर चिनिन्छु? कसरी चिन्नुहुन्छ? गाउँगोरो भनेर चिन्नुहुन्छ कि पातलो भनेर चिन्नुहुन्छ कि आर्यन भनेर चिन्नुहुन्छ कि के अरे आर्यन मूलको भनेर चिन्नुहुन्छ कि चुच्चो नाक भनेर चिन्नुहुन्छ कि के भनेर चिन्नुहुन्छ? फास्ट बोल्ने भनेर चिन्नुहुन्छ कि रिसाहा भनेर चिन्नुहुन्छ कि? That all my features, मेरो विशेषता हो। त्यसै गरी बजेटको विशेषता लेख भन्यो भने के हो त? यस सन्दीप भाइले भन्नुभयो नि, गाँसिएका, टाँसिएका, भएका र गरेका, यही होइन भनेको। कुनै पनि चिजका विशेषता के सिकाएको छु मैले? कुनै पनि चिजका विशेषता भनेको त्यसमा गाँसिएको के छ, त्यसमा टाँसिएको के छ, त्यसमा भएको के छ र त्यसले गर्छ के। त्यो चारवटा बाहेक के पनि होइन, चारवटा बाहेक कुरै। आज संसारका विशेषता जान्नुहोस्। संसारको यो पृथ्वीको विशेषता के हो? गोलो छ, विशेषता हो किन? सूर्यको परिक्रमा गर्छ, विशेषता हो किन? एउटा उपग्रह छ, विशेषता हो किन? सजीव ग्रहका नामले चिनिन्छ, विशेषता हो किन? निलो ग्रह हो, विशेषता हो किन? 3 भाग पानी छ, 1 भाग जमिन छ हो भने चाहिँ बजेटको विशेषता के हो त भन्दा राज्यको आय र व्यय हो। राज्यको के हो? आय र व्यय हो। एक। दोस्रो के हो? अर्थतन्त्रको रक्त सञ्चार हो। तेस्रो के हो? वित्त नीतिका नामले समेत चिनिन्छ। अर्को के हो? निरन्तर प्रक्रिया हो। अर्को के हो? अर्थ मन्त्रालयद्वारा निर्माण गरिन्छ। अर्को के हो? संसदद्वारा पारित गरिन्छ। अर्को के हो? संवैधानिक मान्यता छ। अर्को के हो? आर्थिक दस्तावेज हो। अर्को के हो? जति पनि लेख्न पाइन्छ नि, योजना सञ्चालनको आधार हो। यस, कुनै पनि चिजका विशेषता के भने? के भने विशेषता? त्यसलाई चिनाउने कुरा, त्यसलाई पहिचान गर्ने कुरा। सर्पको विशेषता के हो? सर्पलाई के भनेर चिन्नुहुन्छ? त्यही हो विशेषता। सर्पको विशेषता के हो? सर्प लाम्चो हुन्छ, विशेषता। सर्प घर्सेर हिँड्छ, विशेषता। सर्पका दुईटा टङ हुन्छन्, विशेषता। प्रत्येक वर्ष काचुली फेर्छ, विशेषता। सर्प कोल्ड ब्लडेड हो, के हो? कोल्ड ब्लडेड हो, विशेषता। सर्प भर्टिब्रेट हो, विशेषता हो। विभिन्न प्रकृतिका हुन्छन्, विशेषता। प्राय सर्पसँग विष हुन्छ, विशेषता। क्लियर? ल, आजदेखि विशेषता क्लियर। विशेषता जानिन्छ नि। अब आफ्ना विशेषता हेर्नुहोस्, आफ्नो विशेषता आफैलाई हेर्नुहोस्, यसो हेर्नुहोस्, म मोटो छु कि पातलो छु, म रिसा छु कि मायालु छु, म राम्रो छु कि नराम्रो छु, म होचो पुड्को छु कि अग्लो छु, म कालो छु कि गोरो छु, त्यही हो विशेषता। अब क्लियर? आजदेखि विशेषता क्लियर। ल बुझ्यो होइन? बुझ्नै पर्छ होइन? ल ल ठिक छ होइन? ल ल ओके, ल ओके, ल ल thank you so much. ल है, अब विशेषता जानिन्छ। अब बजेटको उद्देश्य के हो त? बजेट किन चाहिन्छ? अब बजेटको उद्देश्य चाहिन्छ किन बजेट? Why need this? अब बजेटको उद्देश्य के हो? तपाईँले बजेट पढ्दै हुनुहुन्छ, कहिले हामी भन्छौँ नि मनी is a nothing भन्छौँ नि। आज मनी is a nothing भन्न पाइन्न, आज मनी is everything. जुन दिन तपाईँले बजेट पढ्नुहुन्छ, जुन दिन तपाईँले अर्थतन्त्र पढ्नुहुन्छ, जुन दिन तपाईँले आर्थिक पाटो पढ्नुहुन्छ नि, त्यो दिन भन्नुहोस् कि मनी is everything. Budget पढ्नु भएको छ मनी is nothing भन्नु डुब्दैन मान्छे। आज त मनी is everything हो। जे गर्छ बजेटले गर्छ, जे गर्छ केले गर्छ? बजेटले गर्छ, जे गर्छ पैसाले गर्छ। त्यही भएर बजेटको उद्देश्यले भन्दा संसार यसैले गर्छ, एभ्रिथिङ यसैले गर्छ। नो मनी नो हनी। के हो भने पैसा छैन भने तपाईँलाई कुनै पनि खालको सुविधा छैन, कुनै पनि खालको प्रगति छैन, कुनै पनि खालको उन्नति छैन। त्यसैले मनी is everything. अब के गर्छ त बजेटले? सरकारको बजेटले के गर्छ त? नम्बर 1, राज्यको समग्र आय र व्ययलाई व्यवस्थित गर्नु। नत्र बजेट ल्याएन भने त भद्रगोल हुन सक्छ नि। त्यही भएर राज्यको समग्र आय र व्ययलाई के गर्नु? व्यवस्थित गर्नु, नम्बर 1। नम्बर 2, देशको प्रशासन सञ्चालन सम्बन्धी क्रियाकलाप सञ्चालन गर्नु। के भन्नु मैले दोस्रो? देशको प्रशासन सञ्चालन सम्बन्धी क्रियाकलाप सञ्चालन गर्नु। नम्बर 3, देशका विकास पूर्वाधारका निर्माणहरू कार्य गर्नु। विकास पूर्वाधारका निर्माण कार्य गर्नु हो किन? नम्बर 4, लगानीका आधार तय गरी रोजगारी सिर्जना र गरिबी निवारण गर्नु। के भन्नु मैले? लगानीका आधार तय गरी रोजगारी सिर्जना र गरिबी निवारण गर्नु बजेटको उद्देश्य हो किन? मेलन्ची खानेपानीमा लगानी गर्छ, लगानी गर्यो भने तपाईँ हामीले रोजगारी पाउँछौँ, रोजगारी पायो भने हाम्रो गरिबी के हुन्छ? वात्तै घट्छ। अनि देशको समावेशी तथा सन्तुलित विकास गर्नु। समावेशी तथा सन्तुलित विकास हो किन? बजेटले तपाईँको कुनै जिल्ला छोडेको छ? जिल्ला होइन, गाउँपालिका छोडेको छ, वडा छोडेको छ, कहीँ छोड्दैन। त्यसैले देशको समावेशी तथा के गर्नु? सन्तुलित विकास गर्नु। त्यति मात्र होइन, आवधिक योजनाका लक्ष्य उद्देश्य हासिल गर्नु। जुन सरकारले पञ्चवर्षीय योजना, त्रिवर्षीय योजना ल्याएको छ, त्यसलाई पुरा गर्ने के हो? त्यसलाई फाइनल गर्ने के लिए? यही बजेटले। त्यसैले आवधिक योजनाका लक्ष्य उद्देश्य हासिल गर्नु, राज्यका नीति तथा कार्यक्रमहरू पुरा गर्नु। जुन राष्ट्रपतिज्यूले बजेट आउनुभन्दा पहिले यो गर्नेछु, त्यो गर्नेछु, यान गर्नेछु, त्यान गर्नेछु भन्नुहुन्छ, त्यो पुरा केले गर्ने हो? यही बजेटले। त्यसैले राज्यका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नु। त्यति मात्र होइन, राज्यको तर्फबाट नागरिकलाई गुणस्तरीय सेवा प्रदान गर्नु। के भन्नु मैले? राज्यको तर्फबाट नागरिकलाई गुणस्तरीय सेवा प्रदान गर्नु। त्यति मात्र होइन, देशलाई आर्थिक रूपमा स्वतन्त्र र स्वायत्त बनाउनु। देशलाई के? आर्थिक रूपमा स्वतन्त्र र स्वायत्त बनाउनु। त्यति मात्र होइन, त्यति मात्रै हो, नागरिकको जीवनस्तर उकास्नु, नागरिकको जीवनस्तर उकास्नु। त्यति मात्र होइन, विभिन्न किसिमका आर्थिक सङ्कटबाट छुटकारा दिलाउनु, विभिन्न किसिमका आर्थिक सङ्कटबाट छुटकारा दिलाउनु। त्यति मात्र होइन, आर्थिक वृद्धि र विकास गर्ने। कति लेख्ने? बजेटका उद्देश्य लेख भन्दा ट्वाल्ल पर्ने हो। आज त बजेट पढिया बेला त मनी is everything. जे गर्छ केले गर्छ? Money, money, money. Clear? बजेटका उद्देश्य बुझिन्छ सम्पूर्ण साथीहरूलाई भने मैले बजेटका उद्देश्य बुझिन्छ कि बुझिन्न? बुझिन्छ भने यस, बुझिँदैन भने नो। यस भन्नु पर्दैन, या वाइ मात्र लेखेको हुन्छ। कुटुङ टुङ लेख्ने बुझिन्छ भने, बुझिन्न भने नो भन्न पाइन्छ। यस, यस बुझ्यो सर, यस, ल ओके भाइ, यस यस यस, ल ल गुड। अब बजेटका उद्देश्य क्लियर होइन? ल ठिक छ बाबा, ठिक छ। नो भन्ने एउटा पनि आएन। नो भन्ने एउटा, नो भन्ने आयो भने त फेरि गाली खान्छ नि मर्ने गरी, होइन? नो भन्ने आयो भने त गाली खान्छ नि, किन यत्रो भनेर पनि बुझ्दैन भने के बुझ्छ भन्ने हुन्छ हिजो। राइट, हिजो यसमा चाहिँ उपनाम राख्नेहरूलाई मैले बिहान क्लासमा भेटेको थिएँ नि, थाहा छ नि? क्लासमा प्रभु भन्ने भाइलाई पनि क्लासमा भेटेँ, अनि के के भन्नेलाई क्लासमा भेटेको थिएँ है। ल एनिवे है, ल ओके। कहिलेकाहीँ सिडेपले बिना मनी पनि गर्ने रहेछ, thank you सिडेप। कहिलेकाहीँ होइन, प्राय धेरै गरेका छौँ, धेरै धेरै। ओके है, जाँचको टाइममा फर्स्ट इयरको जाँचमा कति फ्री गरेका छौँ थाहा छैन, कति फ्री गरेका छौँ? एज अ होल टोटल आइक्यूको सब फ्री गरेका छौँ, जिकेको समसामयिक as a whole total free गरेका छौँ जाँचको मुखमा। राइट है, ओके। ल यति कुरा जानिसकेपछि हामीले बजेटका उद्देश्य जान्ने भयो। उद्देश्य जान्दा कतिवटा कुरा जान्ने भनेको छु मैले क्लासमा के सिकाएको छु, यहीँ पनि हिजो अस्ति के सिकाएको छु? उद्देश्य जान्नु भनेको 11 थरी प्रश्न जान्नु हो। कति थरी? 11 थरी। 11 थरी कति जान्नु त? 11 थरी। बुझ्नुभयो नि? 11 थरी के जान्नु हो त भन्दा 11 थरी के अरे विषय जान्नु। बुझ्नुभयो नि? 11 थरी भने कसरी? कसरी 11 थरी? 11 थरी कसरी? मैले तपाईँलाई के भनेको थिएँ? उद्देश्य जान्नु भनेको उद्देश्य अनि कार्य अनि महत्त्व अनि भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता र फाइदा। यही सिकाएको होइन? क्लासमा सिकाइसकेको छु नि, हिजो अस्ति पनि सिकाएको छु नि। ल क्लियर। अब बजेटका उद्देश्य त जानिन्छ। अब नेपालमा बजेट सम्बद्ध समस्या के हो? नेपालमा बजेट सम्बद्ध समस्या के हो त? ल के हो त बजेट सम्बद्ध समस्या? अब बजेटका समस्या लेख भन्यो भने के लेख्ने? बजेटका के समस्या? अब समस्या जान्ने के तरिका सिकाएको छु थाहा छ? मैले समस्या जान्ने तरिका के सिकाएको छु? चारवटा तरिका सिकाएको छु। हरेक चिजका समस्या भनेको जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो हुनु, त्यही हो समस्या। के भने मैले? समस्या भनेको के हो? जे हुनु पर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो। समस्या भनेकै त्यही, समस्या भनेकै त्यही। क्लियर? जे हुनुपर्ने हो त्यो नहुनु र जे नहुनु पर्ने हो त्यो। बुझ्नुभयो नि? समस्या भनेकै त्यही। तपाईँको समस्या पनि त्यही हो नि, तपाईँको समस्या पनि त्यही हो नि। पढाइमा एकदम ध्यान दिनुपर्ने हो, ध्यान दिनु भएन, समस्या त्यही। अक्षर एकदम राम्रो हुनुपर्ने हो, अक्षर भद्रगोल छ, समस्या त्यही। म्यासेज सही र यथार्थपरक लेख्ने हो, कसैले भद्रगोल, बदमासी, घृणित खालका म्यासेज पनि लेख्छ, समस्या के हो? त्यही हो। होइन, बुझ्नुभयो नि? राइट। समय पुरै पढाइमा ध्यान दिनुपर्ने हो, पढाइमा के गर्छ? ध्यान दिँदैन, समस्या त्यही।